हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
सर्वोच्च अदालतले बागमती सफाईको प्रगति विवरणसहित प्रत्येक 2 महिनामा हाजिर हुन सरकारी निकायलाई आदेश दिएको छ। यससँगै मुख्य सचिव लगायत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक तथा योजना र स्थानीय विकास मन्त्रालयका सचिव विवरणसहित सर्वोच्चमा उपस्थित हुनुपर्ने भएको छ। बागमतीलाई प्रदूषण मुक्त बनाउन माग गर्दै जनहित संरक्षण मञ्चका तर्फबाट प्रकाश मणि शर्माद्वारा दायर भएको निवेदनमा फैसला नगरी नदी सफा नभएसम्म निरन्तर सुनवाई गर्ने भएको हो। यसअघि पनि सर्वोच्चले मुख्य सचिव लीलामणि पौडेल सहित विभिन्न सरोकारवाला निकायका 13 कर्मचारीलाई प्रगति प्रतिवेदनसहित उपस्थित हुन आदेश दिएको थियो। सर्वोच्चको पछिल्लो निर्णयले भने बागमती सफा नभएसम्म नदी सफाई र यसको प्रगतिका सम्बन्धमा निरन्तर अनुगमन हुने कुरालाई सुनिश्चित गरेको छ। बागमती सफाईका सरोकारवालाहरूले बागमती सफाईमा भएको प्रगति र नयाँ रणनीति बारेको छलफललाई कायम राखेका छन्। यही फागुन 21 गते बुधबार मुख्य सचिव लीलामणि पौडेलको कार्यकक्षमा यसबारे छलफल भयो। छलफलमा बागमती सफाईमा सरोकार राख्ने झण्डै 2 दर्जन संघ संस्थाहरूको सहभागिता थियो। यसपटकको छलफलमा उपत्यकाका स्थानीय विकास अधिकारीहरू, सबै नगरपालिकाका प्रमुखहरू, सरोकारवाला विभिन्न संघ संस्थाहरू, नेपाली सेना र प्रहरीको समेत उपस्थिति थियो। यही फागुन 16 र 17 गते चितवनको भरतपुर नगरपालिकाको संयोजकत्वमा नगर सफाई कार्यक्रमको आयोजना गरियो। साप्ताहिक बागमती सफाई अभियानबाट प्रेरित भएर सुरु गरिएको सफाईमा 24 कोठीदेखि लायन्स चोकसम्म सफाई गरिएको थियो। पहिलो दिन सफाईको अगुवाई संघीय मामला तथा स्थानीय विकास सचिव शान्तबहादुर श्रेष्ठले गर्नुभएको थियो। त्यसको भोलिपल्ट नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले नेतृत्व गर्नुभएको सफाईमा जिल्ला स्थित नेपाल सरकारका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी र स्थानीय संघ संस्थाहरूको उल्लेख्य सहभागिता थियो। भरतपुर स्थित मानव धर्म सेवा समितिले आयोजना गरेको विराट सत्संगका सहभागीहरूको उपस्थितिले सफाई कार्यक्रममा ऊर्जा थपेको थियो। यस दिन भरतपुर नगरपालिकाको पुलचोकदेखि पोखरा बस पार्कसम्म 3 समूहमा विभाजन भएर सफाई गरिएको थियो।
अहिले हामी थापाथलीको बागमती पुलमुनि छौँ। गुजेश्वरीबाट सुरु भएको साप्ताहिक सरसफाई अभियानले थापाथलीसम्म आइपुग्न 41 हप्ताको अनवरत यात्रा गर्नु परेको थियो।
साप्ताहिक सफाईको कार्यक्षेत्र विस्तार हुने क्रमसँगै सहभागीहरूको उत्साहमा पनि वृद्धि भएको छ। यसपटक ललितपुर उपमहानगरपालिकाका सफाई कर्मचारी र सफाई सम्बन्धी संघ संस्थाहरूको उपस्थितिले बागमतीको थापाथली पुल मुनिको क्षेत्र निकै व्यस्त देखिन्थ्यो। विद्यार्थी, स्थानीय बासिन्दा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आफ्नो उपस्थितिलाई यो साता पनि निरन्तरता दिएका थिए। नवनियुक्त सहरी विकास मन्त्री डाक्टर नारायण खड्का लगायत सभासद समेतको उपस्थितिले सफाई कार्यक्रममा थप ऊर्जा मिलेको थियो। हामीले मन्त्री खड्कासँग नदी संरक्षणका बारेमा कुराकानी गरेका छौं।
यो बागमतीमा मन्त्री भइसकेपछिको पहिलो भ्रमण हो कि?
पहिलो त होइन, तर यो जुन सफाई अभियानमा जुटेको चाहिँ पहिलो हो।
आज व्यक्तिगत रूपमा भन्नुपर्दा अथवा मन्त्रीको रूपमा बागमतीमा आफै आएर हेर्दा चाहिँ कस्तो लाग्यो?
मलाई पहिलेदेखि नै पनि यो सफा पार्न पाए हुन्थ्यो, यसमा केही सक्रियता देखाउन पाए हुन्थ्यो भन्ने व्यक्तिगत रूपमा मलाई लागि नै राखेको थियो। र आज यहाँ हुन त अब एउटा मन्त्रीको हैसियतमा आउँदाखेरि अब एउटा जिम्मेवारी लिएर आए जस्तो भयो, तर पनि मैले एउटा व्यक्तिगत रूपमा पनि मैले पहिला आएर यहाँ सहभागी हुनुपर्ने रहेछ भन्ने अहिले मलाई लागिरहेछ।
मलाई धेरैजनाले ओए मान्यज्यू तपाईँ के जनताको प्रतिनिधि भन्ने, एक आफ्नो घर छेउमा फोहोर भएको हेरिरहने, तपाईँले त्यो गर्नु पर्दैन भन्ने कुरा मलाई जिज्ञासा आएको हुनाले मेरो परिवारले पनि अब जानुहोस् न एकपटक जानुहोस्, सल्लाह के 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 भन्नुहुन्छ उहाँहरूले, केही नभने पनि गएपछि दुईवटा ढुङ्गा त उठाइदिनुहोस्, एउटा फोहोर त उठाइदिनुहोस् भन्ने कुराहरू गरेको हुनाले म आज लाजले म यो यहाँ उपस्थित भएको हुँ।
यहाँ यसलाई एउटा राष्ट्रिय अभियान या राजधानीको एउटा अभियानको रूपमा एउटा यो movement by the people of the capital and for the people of the capital of Nepal भन्ने खालको एउटा अभियान त्यो रूपमा हामीले लान सक्छौँ भन्ने मलाई लानुपर्छ भन्ने मलाई लागिरहेको छ। र त्यस अनुरूप हामीले नीतिगत रूपमा पनि के गर्न सक्छौँ हामी हेर्छौँ।
यो जनपरिचालन गर्ने राजनीतिक दलको नेताहरू जनता भएको ठाउँमा लाई प्रयोग गर्छ भन्छन्, त्यसको लागि त होइन।
होइन, हेर्नुहोस्, म यहीँको बासिन्दा, म केटाकेटीमा यहीँ खेल्थेँ, यहीँ नुहाउँथेँ, यहीँ डुबुल्की मार्थेँ र यहाँ अलिकति बालुवा यस्तो हटाउन साथै सफा पानी, त्यही पानी पिएर हिँडेको मान्छे।
यो राजधानी नेपालको मुटु, यो एउटा सभ्यता पनि हो आफैमा, त यसलाई नेपालको पहिचान स्वरूप अगाडि बढाउने क्रममा यो बागमती सफाई अभियान अगाडि बढेको छ। यसलाई एकीकृत रूपमा र सबैको चाहिँ सहयोग र सद्भाव र सक्रियताका साथ यो अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण मन्त्रालयको छ, नेपाल सरकारको छ। तदनुरूप हामी काम गर्नेछौँ।
मन्त्री र सभासदसँगको कुराकानीपछि नेपाल सरकारका अधिकारीहरूसँग पनि बागमती र त्यसका सहायक नदीहरूमा भइरहेका सुधार कार्यक्रम र सफाईका बारेमा कुराकानी गरेका थियौं।
शिक्षित मान्छेमा चेतनाको स्तर कम हुने कारण चाहिँ किन होला?
यस्तो छ, वास्तविकता के हो भने सहरीकरण बढ्दै गएपछि मान्छेले अलिकति विवेकशीलता पनि गुमाउँदै जाँदो रहेछ। त्यसले गर्दा मूल कुरो भनेको दण्डहीनता हो, समाजमा नैतिकता नभएको एउटा पराकाष्ठा हो। त्यसैले मैले प्रष्ट भाषामा भन्छु, जति पनि पढे लेखेका विद्वान जाने बुझेका सहरिया हुँ भन्ने मान्छे अथवा आफू हिँड्दाखेरि ठाँटबाँटका साथ टाई सुट लगाएर हिँड्ने, तर आफ्ना चाहिँ फोहोर चाहिँ आफ्नो घर अगाडि चाहिँ फाल्ने, यस्तो चाहिँ सभ्यताबाट चाहिँ हामी बाहिर निस्किनै पर्छ, यसमा रूपान्तरित हुनै पर्छ।
दुईटा हुन्छ, जस्तै कुनै कसैलाई अशिक्षित छ भने उसलाई शिक्षित बनाउनु त सजिलै छ, सजिलैसँग हामी त्यसलाई ट्रेन दिन्छौँ होइन, अवेर हुनुहुन्न भने त उसलाई उहाँ सिकाउँछौँ बुझाउँछौँ। तर सिकेर अवेर छ मान्छे, थाहा छ यसो गर्नुहुन्न गर्नुहुन्न, तिनीहरूलाई चाहिँ अब दुईटा जानुपर्छ। अब दण्ड र सजायबाटै मात्रै उहाँहरू तह लाग्नु, किनभने उहाँ जानी जानी पनि गर्नुहुन्छ भने त्यसको लागि उहाँलाई सिकाइराख्नु पर्दैन। र त्यसो हुँदाहुँदै पनि बागमती भनेको जीवन हो हाम्रो, नदी भनेको जीवन हो हाम्रो, जीवन नाश बनाउन कोही लाग्छ भने उहाँलाई दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने हिसाबले हामीले पटक पटक सबै ठाउँमा आवाज उठाइरहेका छौँ।
यसपछि चाहिँ हामीले वातावरणविद भूषण तुलाधरसँग भेट गरेका छौं। तुलाधर लामो समयदेखि काठमाडौँ उपत्यकाको वायु प्रदूषणका बारेमा बहस पैरवी गर्दै आउनुभएको छ।
तपाईँ एउटा यो सोसियल मोबिलाइजरको रूपमा पनि स्पेसल्ली वातावरणको केसमा देखिनु भएको, अहिले बागमती र यसको सहायक नदीहरूमा जुन देखिरहेछ जनताहरूको गतिविधि, यो पोजिटिभ छ अथवा कस्तो छ?
यो धेरै पोजिटिभ छ र तीन अर्थमा पोजिटिभ छ भन्छु, तीन चार अर्थ। एउटा चाहिँ केही मात्रामा भए पनि सफाइ भइरहेछ, धेरै मात्रामै भइरहेछ, सफा भइरहेछ र त्यसको लिडरसिप भनेको सबै जनताले मिलेर काम गरिरहेछ हैन। त्यसैले एउटा चाहिँ सफा भइरहेछ, दोस्रो एउटा सकारात्मक सन्देश गइरहेछ कि देशभरि जनता मिलेर सफा गर्न सकिन्छ, हुनै नसक्ने काम भन्नेहरू धेरै थिए, तर त्यसलाई चाहिँ देशको जनताको चाहिँ शक्तिको एउटा चाहिँ प्रमाण दिएछ। र तेस्रो भनेको अहिले हामी यहाँ वरिपरि हेऱ्यौँ भने धेरै स्टुडेन्टहरू छन्, बालबालिकाहरू छन्, एउटा वातावरण शिक्षा पनि दिइरहेछ र मेन कुरा काठमाडौँवासीलाई बागमतीसँग नजिक आउने कुरा गरिरहेको छ, होइन? जसले गर्दाखेरि काठमाडौँवासीहरू बागमतीसँग नजिकै भने अनि त्यसपछि माया गर्छ, अनि त्यसपछि सफा गर्छ। त्यसैले हो, यसमा धेरै कामहरू गर्नु बाँकी छ, ट्रिटमेन्ट प्लान्ट बनाउनु बाँकी छ इत्यादि। तर मेन कुरा भनेको चाहिँ त्यो एउटा बागमती र काठमाडौँवासीको बिचमा जुन सम्बन्ध हुनुपर्ने छ त्यसलाई यसले विकास गरिरहेछ र त्यो एकदमै सकारात्मक हो।
यो अर्को किसिमले हेर्दा चाहिँ यो शिक्षित बसेको ठाउँमा चेतनाको लेभल कमै हुन्छ हो?
केही अर्थमा हो। त्यो ठ्याक्कै शिक्षित भन्दैमा चेतना कमी त होइन, तर शिक्षाले हामीलाई के दिन्छ भने जानकारी दिन्छ। त्यो भन्दैमा त्यो भित्रबाट आउनुपर्छ भनेको छैन। मेन हामीलाई के चाहियो भने त्यो भित्रबाट आउनु पर्यो, चेतना हुनु पर्यो र केही गर्छु भन्ने भावना हुनु पर्यो। त्यो हाम्रो शिक्षाले अहिले दिइरहेको छैन। त्यसैले त्यसमा थप्नको लागि त्यो प्र्याक्टिकल एजुकेसन जुन चाहिन्छ र एउटा भावनात्मक सम्बन्ध जुन चाहिन्छ त्यो यसले दिन सक्छ। त्यसैले हाम्रो शिक्षा नराम्रो भने होइन, त्यो पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ। बागमतीको चाहिँ लेकमा पानीमा प्रदूषण कति छ भनेर त्यो जान्नु पनि आवश्यक छ। तर हामीले गर्ने के त, त्यो महत्त्वपूर्ण छ। त्यसको चाहिँ सङ्गम हुनु चाहिँ आवश्यक छ। त्यसपछि मात्रै एउटा शिक्षित चेतनशील समाज विकास हुन्छ। दुइटै चाहिन्छ।
यसैगरी काठमाडौँ महानगरपालिकाको अगुवाईमा भइरहेको विष्णुमती र धोबी खोलाको सरसफाईले यसपटक पनि निरन्तरता पाएको छ। यसपटक राजनैतिक दलका नेताहरूको सहभागिता नरहे पनि स्थानीय बासिन्दा र सङ्घ संस्थाहरूको सहभागिता भने उल्लेख्य थियो।